नमस्ते, जति पनि देश विदेशमा रहनुभएका साथीभाइ आफन्तहरूलाई आज माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र आजको दिन धार्मिक, सांस्कृतिक र सामाजिक हिसाबले पनि एकदम महत्त्वपूर्ण छ। त यो माघे सङ्क्रान्ति भनेको के हो त, थोरै हामी बुझ्ने कोसिस गर्नेछौँ। आजको दिन विशेष गरेर धनु राशिबाट सूर्य चाहिँ मकर राशिमा प्रवेश गर्नुहुन्छ भन्ने हिसाबले आजको दिनलाई मकर सङ्क्रान्ति भनेर भन्ने गरिन्छ रहेछ। र यो चाहिँ माघ महिनाको 1 गते पर्ने हुनाले यसलाई चाहिँ हामीले माघे सङ्क्रान्ति भनेर मनाउने काम गर्छौँ। र यो विशेष गरेर किन इम्पोर्टेन्ट छ भने नर्मल्ली जाडो महिनामा सूर्य भगवान चाहिँ तपाईँको दक्षिण भएर उदाउने काम गर्नुहुन्छ भने आजको दिनबाट सूर्य भगवान चाहिँ उत्तर हुँदै उदाउनुहुन्छ भन्ने मान्यता रहेछ। जुन भनेको चाहिँ तपाईँको चाहिँ जाडो दिन सकिएर अब घमाइलो दिनको सुरुवात हो भनेर पनि हामीले बुझ्न सकिन्छ। र आजको दिनमा सबै आफन्तहरू, साथीभाइहरू, तपाईँहरू जमघट भएर तातो तातो खानेकुराहरू जस्तै खिचडी, तिलको लड्डु, चाकु, तरुल, सकरखण्डहरू खाएर आज हामी एक आपसमा चाहिँ सेलिब्रेट गर्ने काम गरिन्छ भनेर विशेष गरेर आज थारू समुदायले आजको दिनलाई नयाँ वर्षको रूपमा मनाउनुहुन्छ भने हाम्रो मगर समुदायले उहाँहरूको चाहिँ आजको ठुलो चाडपर्वको रूपमा उहाँहरूले चाहिँ मनाउने काम गर्नुहुन्छ। र आजको दिनमा विशेष गरेर सूर्य भगवान र विष्णु भगवानको पूजा आराधना गरेर मनाउने काम गरिन्छ है त। तपाईँलाई कस्तो लाग्छ? केही छुटपुट भएमा तल प्लिज कमेन्ट्स गर्नुहोला। हस् त, धन्यवाद।